नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, हामी कैलालीको बर्दगाेरिया गाउँपालिका वडा नम्बर_६ बाँसकोटीमा रहेको महुन्याल माध्यामिक विद्यालयमा पुगेका छौँ। दर्शकहरू, पछिल्लो समयमा शिक्षा अवस्थामा कमी आउन थालेको छ। यसको विषयमा हामीले थुप्रै शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्वजबहादुर सुनार हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, हजुरलाई पनि धन्यवाद छ।
तपाईँ महुन्याल माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। तपाईँले चाहिँ आफ्नो कार्यकाल पुरा गरिराख्नु भएको छ, केही दिनमा तपाईँको कार्यकाल पनि सकिनेछ। तपाईँले चाहिँ यो विद्यालयमा तपाईँले अध्यक्ष भइराख्दाखेरिमा चाहिँ कस्तो पाउनुभयो विद्यालय अध्यक्ष भइरहँदा?
सर्वप्रथम त हाम्रो पत्रकार टिकाराम साउदजीलाई धन्यवाद छ, किनभने तपाईँलाई पनि यो स्कुलको बारेमा पटक पटक आएर यहाँका रिपोर्टहरू, यहाँको विकासको बारेमा, विद्यालयप्रति तपाईँको चासो जुन शिक्षामा हुनुपर्ने सम्बन्धमा जुन तपाईँ बारम्बार यो स्कुलको बारेमा जिज्ञासा उठाउनुहुन्छ, त्यसको लागि सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन्छु। पुनः पनि के छ भने म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा त्यतिखेर एकदम नै अवस्था गाह्रो थियो, किनभने विद्यालय मात्र थियो कि विद्यालय हुनुपर्छ कस्तो, विद्या भनेको के हो भन्ने कुरामा केही कुराहरू त्योभन्दा अगाडिका विद्यालय व्यवस्थापन समितिले पनि काम त गरेका होलान्, तर त्यो अवस्था थिएन। अहिले आएर म 3 वर्षको पिरियडमा यो समय बितेको थाहै पनि भएन पत्रकारज्यू, किनभने अब यो काम गर्दै गर्दै 1-2 वर्ष त मलाई, 1 साल त मलाई सिक्नै लाग्यो। त्यसपछि गएर यो जुन विद्यालयमा हुनुपर्ने थियो मेरो हिसाबले अझै पनि अपूर्ण जस्तो लागेको छ, किनभने त्यो बेला म आएको बेला यहाँको विद्यार्थीको जनसङ्ख्या भनेको 490 विद्यार्थी थिए र शिक्षकहरू 12-14 जना मात्र थिए भने अहिले विद्यार्थीको चाप अति नै राम्रो छ, अति नै सुधार छ, राम्रो छ, प्रशासक पनि राम्रो, शिक्षकदेखि लिएर सबै विद्यार्थीहरू पनि अनुशासन छन्। अहिले लगभग लगभग हजुरको यो बर्दगोडे गाउँपालिकामा आर्थिक अवस्थामा धेरै कमजोर छौँ स्कुलमा। अब तपाईँले देखिसक्नु भएको छ, यहाँको पटक पटक रिपोर्टहरू लिनु भएको छ। आर्थिक अवस्थामा भनेको चाहिँ हाम्रो कुनै जमिन पनि छैन, आय स्रोत पनि छैन। हामीसँग भएको यत्रो यही कम्पाउन्डभित्रको जग्गा हो, 3 बिघा 2 कट्टा हामीसँग लगभग जग्गा छ। 2 बिघा 2 कट्टामा हाम्रो भवनहरू निर्माण भएका छन्। 1 बिघा हाम्रो अगाडिको अहिलेको अब हामी खेल मैदान बनाउने भन्ने प्रक्रियामा छौँ। सानो त्यो एउटा ठेक्का पट्टामा पनि दिएका छौँ, त्यसबाट ठुलो आम्दानी पनि हुँदैन। यो अहिलेको अवस्थामा यो स्कुलले यहाँको प्रशासक, यहाँको अभिभावक, यहाँको विद्यालय व्यवस्था समिति, यहाँको शिक्षक अभिभावक सङ्घको समिति सम्पूर्णको सहयोगले गर्दा, तपाईँ मिडियाहरूको सहयोगले गर्दा यो गाउँपालिका, यहाँको स्थानीय सरकार, यहाँको वडा सरकारले जुन यहाँलाई सहयोग गर्नुभएको छ, म काम गर्ने, म त एउटा सहकारी मात्र माध्यम हो, किनभने अध्यक्षले सबै कुराहरू गर्छ भन्ने कुरा पनि होइन, अध्यक्षले सबै कुराहरू गर्नु पनि हुँदैन भन्ने कुरा पनि छैन, किनभने अध्यक्ष एउटा जागिरिलो अथवा शिक्षा सम्बन्धी उसलाई प्रेम नभएको छ भने त्यो पनि हुँदैन। हामीले उदाहरण गरेका पनि देखेका पनि छौँ। तर एउटा आँट र साहस एउटा गर्न चाहेमा सबै हुन्छ भन्ने कुरा तपाईँ माझ यो छर्लङ्ग पनि छ। 3 वर्षको पिरियडमा अहिले रेगुलर विद्यार्थी आउने भनेको 12देखि 1300 विद्यार्थी आउने भने हाम्रो डाटा सबै 1700 विद्यार्थीको छ।
तपाईँ अध्यक्ष नहुँदा कम विद्यार्थी थिए भने अहिले चाहिँ अध्यक्ष हुँदाखेरि धेरै विद्यार्थी आएका छन् तपाईँले भन्नुभएको छ। धेरै ठाउँबाट चाहिँ हामीले विभिन्न चाहिँ अभिभावकलाई सोद्धाखेरिमा पनि विद्यार्थीहरू एकदमै पढाइ राम्रो भइरहेको छ भन्नुभएको छ। तपाईँ अध्यक्ष हुँदाखेरिमा अहिले भइराख्नु भएको छ, यो कसरी भएको सम्भव? जस्तो कि यहाँको भवनहरू पनि त्यस्तै चाहिँ अहिले पछिल्लो समयमा 2-3 वर्षमै भवनहरू चाहिँ थुप्रै लागेका छन्, अझै बन्दै गरेको अवस्था पनि छ। यी बजेटहरू कहाँबाट ल्याउनु भयो? कसरी अन्य ठाउँमा 17वटा सामुदायिक विद्यालयहरू छन् बर्दगुरियामा, अन्य विद्यालय नसक्ने तपाईँको विद्यालयले मात्रै सक्ने, यो कहाँबाट हुन्छ कि यस्तो चाहिँ तपाईँले कसरी दिमाग लगाउनुहुन्छ?
यो के छ भने पत्रकारज्यू, यो कस्तो छ भने सर्वप्रथम त सङ्घीयता आइसकेपछि यो साधारण विद्यालय विद्यार्थीले मात्र केही नहुँदो रहेछ र नेपालको शिक्षा ऐनमा पनि एउटा नयाँ सिस्टम के निक्ल्यो भने प्राविधानको विद्यालय भयो भने पढ्दै पढ्दै एउटा जागिरी पाउने अथवा उसले आफ्नो व्यवसाय गर्ने खालको जुनसुकै पनि हो। जस्तै भनौँ अब हाम्रो बर्दगोडे गाउँपालिकामा कालिका माध्यमिक विद्यालयमा भेटनरी छ, न जेटिओ छ, अनि त्यसो कोटा माविमा भेटनरी छ सम्बन्धी छ, अनि हाम्रो के अरे बसन्त मराडीमा अहिले एउटा आर्मीको ट्रेनिङ भइरहेछ।
यो के भयो भने जब यो संहिता आइसकेपछि 2064 साल पछिको जुन प्रक्रिया आयो शिक्षामा आमूल परिवर्तन आयो, एउटा के आयो भने हाम्रो बर्दगोरिया गाउँपालिका पनि त्यो खालको एउटा शिक्षा आयो कि हाम्रो दुईवटा धार छ, एउटा धार साधारण 1 क्लासदेखि 12सम्म छ भने एउटा धार प्राविधिक धार भनेको 9 क्लासदेखि 12 क्लाससम्म छ, दुइटै धार छ। त्यो एउटा नयाँ नयाँ शिक्षा हामीले लिएको कारणले गर्दा पनि र स्कुलमा नै राम्रो पठन पाठन एउटा प्रशासनले पनि धेरै राम्रो खालको भूमिका निर्वाह गरेको छ। किनभने प्रशासक र विविस भनेको नगर मासको सम्बन्ध हुनुपर्छ, उहाँसँग राम्रो छ। र हाम्रो टिचरहरू जो पनि छन् अहिले नयाँ युवा देख्नु भएको छ तपाईँहरूले, नयाँ नयाँ जाँगर खालका छन्, नयाँ जोस छ, नयाँ जाँगर छ उहाँहरूसँग। र हामीले एउटा शिक्षामा एउटा भ्याकेन्सी खोल्दाखेरि पनि हामीले एउटा राम्रो दक्ष फ्री ओपन सिङ हुन्छ यहाँ, फ्रीमा हामीले एउटा फ्री कम्पिटिसनमा हामीले ल्याएका छौँ। हामीलाई त्यो महेन्द्रनगरको अथवा या त बर्दियाको होस् या त नेपालगञ्जको होस् हामीलाई मतलब छैन, किनभने विद्यालय भनेको एउटा पवित्र चिज हो। विद्या बिना अहिले जुन हाम्रो अवस्था यो अवस्था छ यो शिक्षा बिना नै भएको हो। त्यस कारणले गर्दा यो शिक्षा प्राविधानको भएको हुनाले पनि यो आएको छ। भवनको कुरा गर्ने भनेपछि तपाईँको स्थानीय वडादेखि लिएर स्थानीय र प्रदेश र सङ्घको तिनटैको एउटा उहाँहरूले गर्दा उहाँहरूलाई पनि मैले पनि बारम्बार घचघचाउने, मलाई अरू कुनै कामै हुँदैन, मलाई वडाको विकासको लागि मलाई ऊ छैन कि वडामा त गाउँपालिकाको वडा अध्यक्षले गर्छ, गाउँपालिकाले गर्ने हो, विद्यालय भनेको त विद्यालय व्यवस्थापन समितिले मात्र गर्ने हो। किनभने मैले उहाँहरूसँग नघचकाएको छ भने मैले गाउँपालिका वडा अध्यक्षलाई 10 चोटि भन्छु एउटा मेरो विद्यालयमा यो समस्या छ। त्यति होइन पत्रकारज्यू, मेरो स्कुलमा त एउटा क्लासमा हेर्न जाने हो भने तपाईँको 130 जनाको पनि अब बस्ने अवस्था छन् त्यहाँ छैन, त्यो कोठा भरिभराउ हुन्छ, दया लाग्छ मलाई त, साह्रो अप्ठ्यारो हुन्छ। किनभने म अध्यक्ष हुँदा पनि त्यहाँबाट बस्ने व्यवस्था छैन भने मलाई अर्को अर्को महसुस हुन्छ कि, तर बाध्यता पनि छ। महुन्यालदेखि लिएर महुन्याल गाउँपालिका, लम्की नगरपालिका, लम्कीचुवा नगरपालिका, जोशीपुर गाउँपालिका, घोडाघोडी नगरपालिका विद्यार्थी यहाँ हुन्छन्। पछिल्लो पिरियडमा त हामीले विद्यार्थीको अति नै चाप भएको हुनाले 130 जना पनि अटाउन हामीलाई अप्ठ्यारो भइरहेको छ। मैले बारम्बार हाम्रो शिक्षा शाखालाई पनि भनेको छौँ र गाउँपालिकाको अध्यक्षलाई पनि भनेको छौँ, उहाँले पनि सहयोग गर्छु भन्नुभएको छ। अप्ठ्याराहरू छन्, बाधाहरू छन्, तर शिक्षामा अहिले भर्खरको जुन आम परिवर्तन आएको छ यो 3-4 वर्षको पिरियडमा राम्रै छ भनौँ, एकदम राम्रो छ। अहिले एउटा रिजल्ट पनि राम्रै निकालेको छ इन्टरमा।
यो बर्दगोरियामा 17वटा सामुदायिक विद्यालयहरूमा तपाईँको विद्यालय चाहिँ एकदम बढी चर्चामा आउनु, धेरै अभिभावकको मन जित्नु, धेरै विद्यार्थीहरूको मन जित्नुको खास कारण के हो?
यो सबै तपाईँहरूको सहयोग र सल्लाह र यो विद्या यो कस्तो छ भने व्यवस्थापनमा साह्रै गाह्रो हुन्छ। व्यवस्थापन गर्नको लागि एउटा सानो घरलाई त मिलाउन सकिँदैन भने यहाँ त 36 जना लगभग लगभग हाम्रो पार्ट टाइम र रेगुलर लगाएर 36 जना टिचरहरू छन्, 1200-1500 विद्यार्थी छन्। त्यसलाई मेजरमेन्ट गर्न साह्रै गाह्रो हुन्छ। तर पनि हामीले एउटा टिम बनाएका छौँ। 1 क्लासदेखि 5 क्लाससम्म एउटा सरलाई जिम्मेदारी दिएको छ भने 5देखि 8सम्म एउटालाई, 8देखि 10सम्म एउटालाई, 10देखि 12सम्म एउटालाई, उहाँहरूले आफ्नो आफ्नो भूमिका खेल्नु भएको छ, निभाउनु भएको छ। अनि एउटा प्राविधानको अलग्गै कोअर्डिनेटरको भूमिका खेल्नु भएको छ भने प्रशासकको सबै प्रशासनिक व्यवस्थापनले उहाँलाई एउटा परिचालन गरेर एउटा यस्तो टिम बनाएको छ हाम्रो प्रशासकले, हाम्रो चन्द्रिका म्याडमले यस्तो टिम बनाउनु भएको छ। सबैको कुनै 1 क्लासदेखि 5 क्लाससम्म कसरी विद्यार्थीहरूलाई कन्ट्रोल गर्ने अथवा पढाइ भइरहेको छैन, उसले हप्तामा अथवा महिनामा एउटा एक दिन हाम्रो साँझको बेला कार्यक्रम हुन्छ अथवा कुनै महिनाको एक दिन हुन्छ, त्यो दिन उसले रिपोर्ट दिनुपर्ने हुन्छ, हप्तामा दिनुपर्ने हुन्छ। अनि मैले प्रशासकलाई भन्छु आज विद्यार्थीको हाम्रो हप्ता दिनमा अथवा एक महिनामा के आइरहेछ, हाम्रो टिम छ के कोर्डिनेटर प्राविधानको अलग्गै छ भने साधारण धारको अलग्गै छ र यसको व्यवस्थापन उसले प्रशासनले गरेको छ भने त्यसको रेखदेख हामीले पनि गरेका छौँ। र अभिभावकहरू पनि मैले त भन्ने गरेको छु, तपाईँ जोशीपुर अथवा यो हाम्रो यो एरियाको जोशीपुरदेखि 6 नम्बरको कोही बाहुने जाँदै हुनुहुन्छ भने एकचोटि भित्र पस्नुहोस्, तपाईँको बच्चा के गर्दैछ, तपाईँको बच्चाले पढाइ गरेको छ कि छैन, छ कि कसो छ। किनभने अभिभावकबाट हामीले सुन्ने हो कि विद्यार्थी भन्दैनन् क्या, अभिभावकले मेरो छोरो राम्रो छ अथवा नराम्रो छ। यो हिसाबले पनि यो बर्दगोरिया गाउँपालिकामा एउटा यो हाम्रो जुन व्यवस्थापन गरेका छौँ सिस्टम छ, जुन पढाइको लागि बच्चाहरू एक क्लासदेखि हाम्रो 12 क्लाससम्मको जुन क्लासलाई हेर्ने छ नि त्यसबाट पनि राम्रो परिणाम आएको छ। किनभने त्यो भएन भने म त सोध्छु भने कुन कुन विषयमा छ, म आफै पनि जान्छु क्लासमा, बाबु आज कुन सर आएको छैन, तपाईँको पढाइ कहाँसम्म पुगेको छ, के भइरहेछ, उहाँले भन्नुहुन्छ हाम्रो पढाइ राम्रो भएको छ सर, हाम्रो कोर्स पुग्दैछ। यो हिसाबले पनि यति राम्रो भएको छ। किनभने प्रशासन टिचरहरूले यदि हामीलाई साथ दिएन भने व्यवस्थापनलाई हुँदैन। टिचरहरू अति नै राम्रा छन्, टिचरहरू लागेका छन्। आज हेर्नुहोस्, आज शुक्रबारको दिन हो, आज हामी बिहान 6 बजेदेखि लिएर 4 बजेसम्म हाम्रो पढाइ हुन्छ। किनभने गभर्मेन्टको रुल त छैन, तर हामीसँग प्राविधान भएको हुनाले बिहान 6 बजेदेखि 12 बजेसम्म एउटा छ भने एउटा पढाइ हुन्छ भने अनि 10 बजेदेखि 4 बजेसम्म एउटा पढाइ हुन्छ। तपाईँले देख्नु भएको छ हामीसँग कोठाको अभाव छ, अब टिचरको अभाव छ, गर्न धेरै मन छ। अहिले साइन्स पढाइ भएको छ, हामीलाई साइन्समा अहिले विद्यार्थी पनि पाएका छौँ। सुरुवात हो हाम्रो, नयाँ ल्याउनुपर्छ भन्ने कुरा हो, नयाँ शिक्षा ल्याउनुपर्छ भन्ने कुरा। मेरो भनाइ भनेको म आफ्नो धारणा पनि र यो ठाउँमा नभएको चिज ल्याउनुपर्छ है। कैलाली जिल्लामा तपाईँलाई भन्दा पर्दा हाम्रो दुईवटा छ, एउटा दुर्गालक्ष्मी अतरियामा र अनि बर्दगोडियाको महुन्याल माध्यमिक विद्यालय बाँसकोटीमा दुईवटा प्राविधान, कैलालीमा दुईवटा मात्र प्राविधान छन्। त्यस कारणले पनि अब पढाइ राम्रै छ भनौँ।
तपाईँहरूले चाहिँ यो विद्यार्थीहरूलाई र अभिभावक भयो, तपाईँहरूको चाहिँ व्यवस्थापन समिति शिक्षकहरूलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
यस्तो छ, मैले त के भनेको छु भने मसँग कोठाको अभाव हुनाले मात्र हो, हामीसँग बस्ने व्यवस्थै छैन। किनभने पर र म एउटै ठाउँमा बस्छु, हाम्रो त अलग कोठा हुनुपर्थ्यो, हामीसँग कोठाको अभावले गर्दा हो। मैले के भनेको छु भने एउटा अभिभावकको लागि छुट्टै एउटा टिचर राखेर उसले डेली आओस् क्या, 15-20 जना अभिभावक डेली आओस् हाम्रो विद्यालयमा, मेरो बच्चालाई के छ कसो छ, मेरो बच्चा किन पढिरहेको छैन भन्ने कुरा मैले त पटक पटक पनि भनिरहेको छु। म आफै पनि सरहरूसँग भन्छु, अनि यो बच्चाहरूको कोही कम्प्लेन छ भने उहाँको अभिभावकलाई बोलाउनुहोस्, उहाँहरूको छन् सहकारी हुन्छ, म हामीसँग हुने।
तपाईँको विद्यालयमा कति जति अभिभावक आउँछन्? त धेरै विद्यालयमा सुन्न पाइन्छ विद्यार्थीहरू चाहिँ बोर्डिङ स्कुलमा त पैसा पनि तिर्नुपर्छ, सधैँ ल्याउने लिने गरिराख्नुहुन्छ, तर चाहिँ सरकारी विद्यालयहरूमा चाहिँ अभिभावकको त्यति दायित्व देखिँदैन जति आफ्नो बच्चाहरूप्रति दिनुपर्ने थियो। कतिको तपाईँ अध्यक्ष हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिको, कतिको आउनुहुन्छ यहाँ?
एकदमै ठिक कुरा हो, किनभने बोर्डिङमा टिफिनदेखि लिएर सबै कुराहरू हुन्छ, त्यहाँ सबै कुरा हुन्छ। अहिले त जुन हाम्रो प्राविधान चढिसकेपछि लगभग लगभग हाम्रो पनि त्यही बोर्डिङ जस्तो छ कि हामीले अभिभावकलाई बोलाउने। म त भन्छु मलाई पनि यहीँ बस्ने व्यवस्था गराउनुहोस्। मेरो काम भनेको त विद्यालय व्यवस्थापन समिति पदको लागि मात्र होइन, काम गर्नुपर्छ। आज जुन हामी बिल्डिङको माथि हामीबाट बसेर कुरा गर्दैछौँ, तपाईँसँग म इन्टरभ्यू दिँदैछु, एउटा भनेको तलाउ थियो कि यहाँ जङ्गल थियो। आज प्रदेश सरकारको सहयोगमा माननीय राजेन्द्र साउद झपट राहुलले उहाँको सबैको गाउँपालिकाको अध्यक्षदेखि लिएर वडा अध्यक्षले सबैले सहयोग गरेर हेर्नुहोस् त, आज एउटा यो तलाउमाथि हामी एउटा बिल्डिङ बनाएका छौँ कि 3वटा बिल्डिङको तपाईँको आकार देख्नुहुन्छ। त्यस कारणले गर्दा मैले उहाँ घराको के अरे अभिभावकको कुरा गर्दाखेरिमा उहाँलाई बोलाउने, तपाईँको बच्चाको बारेमा के छ कसो छ होइन, आउँ भन्छु कि म त आउँछन्। त्यो डाटा त अब सरहरूसँग पुग्न मन होला, तर राम्रो छ, अभिभावकहरूले आउँछन्, सल्लाह लिन्छन्, सुझाव गर्छन्, मलाई बाटोमा भेटायो भने के छ कस्तो छ र हाम्रो विद्यालयको अवस्था भन्छन्। म त भन्छु एकचोटि आएर हेर्नुहोस् न, बस्नुहोस्। किनभने तपाईँ जस्ता पत्रकार अभिभावकले त्यत्तिको छोड्यो भने त्यो चाहिँ छडुवा हुन्छ कि कुनै अभिभावक यहाँ आएन भने अथवा हामीले त्यो पनि अब सरहरू पनि हुन्छन् क्या, कोही आउँदैन तर आउँछन्।
तपाईँको चाहिँ कार्यकालमा यो राष्ट्रिय योजना आयोगबाट भवन बन्दैछ पछाडिपट्टि, यो तपाईँको कार्यकालमा सम्भव छ कि छैन बन्न?
यो कस्तो हुन्छ भने यो भनेको बहुवर्षीय योजना हो। यो राष्ट्रपतिबाट होइन कि एउटा राष्ट्रिय योजना आयोगबाट आएको बारेकोटे भवन हो। यो पहिलो स्टेपमा हामीसँग 1.5 करोडको हो। यो 1.5 करोडको ठेक्का पटाउनी भइसकेको छ। यसमा तलको सम्पन्न भइसकेपछि यसलाई फेरि पुनः दोहोऱ्याउनको लागि अथवा त्यसलाई बनाउनको लागि यसलाई के गर्नुपर्छ भने पुनः जति हामीले पहिलोको स्टेपमा जसले गरेका कागजपत्रहरू फेरि राष्ट्रिय योजना आयोगमा पठाउनुपर्छ। यो राष्ट्रिय योजना आयोगमा बनायो भने पुनः आयो भने अहिले डेढ मालाको बन्दैछ, 1.5 माला पछि बन्ने हो। यो बहुराष्ट्रिय योजना हुन्छ। यसमा चुनौती पनि छ, किनभने गाउँपालिकाले फेरि अब उसलाई यति उसले गाउँपालिकाबाटै नै फेरि आज पुनः पहिलाको जस्तै हो सेम टु सेम गर्नुपर्ने। त्यस कारणले गर्दा पनि यो भवन अधुरो नहोस् भन्नुको लागि मैले अध्यक्षको लागि पनि म बस्छु।
मैले काम गर्न पाएँ भने मलाई पूर्णता गर्छु भन्ने कुरा हो मेरो।
तपाईँले यति राम्रो काम गर्नुभएको छ छोटो समयमा, जस्तो बर्दगोरियामा चाहिँ यो क्याम्पस छैन भनौँ, 12 भन्दा माथि पढ्नको लागि सुखड लम्की जानुपर्छ। अब तपाईँ लामो समय विद्यालयमा चाहिँ अध्यक्ष भएर काम गरिरहँदा अब यो क्याम्पसलाई पनि यसो केही सहयोग गर्नुपर्छ कि भन्ने के लाग्छ? यसलाई चाहिँ माथि काठमाडौँबाट भनौँ कुनै ठाउँबाट चाहिँ ल्याएर चाहिँ यसलाई स्थापना बर्दगोरियामा गर्नुपर्छ कि भन्ने के छ? तपाईँ त लामो समयदेखि शिक्षा क्षेत्रमा चाहिँ तपाईँ चाहिँ काम गरिराख्नु भएको छ।
एकदम नै ठिक हो, धन्यवाद। यो क्वेसन यति नै मेरो मनमा खट्को लागेको छ। यो बर्दगोडियामा लगभग लगभग दुईवटा बस सुक्खर जान्छ। लगभग हाम्रो जोशीपुर मिलाएर भने उता माथिको जग्गा लानगुन्डादेखि महुल्यालसम्मको जुन फलेरसम्मको बच्चाहरू जुन जो आउँछन्, हाम्रो दुई बसभन्दा पनि अपुरो हुन्छ। त्यो बसभित्र कोचाकोच हुन्छ। म आफै पनि मेरो दुईवटा बच्चाहरू सुक्खर पर्छन्, म बिहान छोड्न जान्छु मेरो छोरीलाई, त्यो भित्र बस्नेबाट ठाउँ हुँदैन। यत्रो जनशक्ति भएको ठाउँमा अब स्थानीय सरकार त एउटा कार्यकाल गइसक्यो, दोस्रो कार्यकाल पनि छ, यहाँ अति नै आवश्यक छ क्या। म आफै पनि यो राष्ट्रिय योजना आयोगमा र शिक्षा मन्त्रीसँग पनि मेरो भेट हुँदाखेरिमा, अर्थमन्त्रीसँग पनि मेरो जनार्दन शर्मा र देवेन्द्र पौडेलसँग म यो स्कुलकै फाइल बोकेर म आफू गएको थिएँ। त्यतिखेर पनि बर्दगोडा गाउँपालिकामा एउटा क्याम्पसको लागि पहल गर्नुपर्छ भनेर माननीय राजेन्द्र साउद र हाम्रो कालिका माविको टिम र म महुन्यालको टिम हामी शिक्षा मन्त्रीसँग भेट जाँदाखेरि उहाँले के भन्नुभयो, अर्थमन्त्रीसँग पनि भन्दाखेरि के भन्नुभएको छ भने तपाईँ एउटा तयार गर्नुहोस्, संरचनाको लागि भवनको लागि हामी दिन्छौँ। एउटा दुईवटा हुँदो रहेछ कि, एउटा त्यो उसको विधिमा एउटा आकांक्षित भन्ने, एउटा त्यो नेपाली के अरे एउटा नेपाल सरकारको स्वायत्तमा चल्दो रहेछ, एउटा सेयर सिस्टमबाट चल्दो रहेछ के। र तपाईँ त्यो सेयर सिस्टमबाट बनाउनुहुन्छ भने कसलाई डिएनलाई भन्नुपर्ने हामी भनिदिउँला र तपाईँ बनाउनुहोस् भन्नुभएको थियो। एकदम नै अवस्था छ त्यो बर्दगोडे गाउँपालिकामा त। हामीले त के भनेको छौँ भने 6 नम्बर वडाको एउटा हामी वडा अध्यक्षसँग पनि सल्लाह गरेर के भनेका छौँ भने यदि कसैसँग जग्गा छैन भने, कोही सार्वजनिक जग्गा पाउँदैन भने हामीसँग विद्यालय महुन्याल माध्यमिक विद्यालयसँग भएको एउटा जग्गा छोटो सानो टुक्रा छ, त्यसलाई पनि हामी विद्यालयलाई हामीलाई यो मौन्यालको नाम राख्नुपर्छ अथवा के राख्नुपर्छ भन्ने कुरा हामीलाई यहाँ क्याम्पस चाहिएको हो कि यहाँ बन्नु नै पर्छ हाम्रो माग भनेको। किनभने विद्यालयमा यत्रो यो 17वटा विद्यालयका विद्यार्थीहरू 10-10 जनाको हिसाबले जान्छ भने 150 जना एउटा एसएलसी पास हुन्छन्, एसएलसी पास हुन्छन् भने कति गाह्रो छ हेर्नुहोस् त। अति नै राम्रो। अस्ति पनि एउटा शिक्षा यो उसको लागि एउटा बहुमुखी क्याम्पसको लागि एउटा समिति गठन गरेको छ र मलाई आशा पनि छ यो समितिले छिट्टै नै एउटा क्याम्पसको स्थापना गर्नेछ। हाम्रो गाउँपालिकाको अध्यक्ष पनि लाग्नु भएको छ यसमा, अति नै राम्रो छ। किनभने क्याम्पस बिना अधुरो छ कि यत्रो जनसङ्ख्या छ हाम्रो यो विद्यालयमा, यसैबाट पनि अब इन्टर पास हुँदैछन्, यो जनशक्ति कहाँ जाने त? केही काठमाडौँ जान्छ, पढ्नेवाला त काठमाडौँ जाला, अब टिकापुर धनगढी नभए नजिकको त घोडाकोडी जान्छ नि त।
तपाईँको विद्यालयमा चाहिँ कति टाढा टाढाबाट चाहिँ विद्यार्थीहरू पढ्न आउनुहुन्छ 11-12मा?
अहिले लम्कीचुवाबाट पनि लगभग लगभग धेरै विद्यार्थी आउँछन्। त्यसै गरेर मौन्यालबाट माथि सोल्टादेखि लिएर पढ्ने भनेको त माथि पहाडदेखि लिएर उतातिर सुर्खेतबाट पनि छन् पराईधारमा त।
उहाँहरूलाई चाहिँ बस्ने व्यवस्था पनि अब टाढाबाट आउनुहुन्छ, के छ बस्ने व्यवस्था? उहाँ
एकदम नै हाम्रो यो महुन्याल माध्यमिक विद्यालयमा बर्दगोडिया गाउँपालिकाभित्रको एउटा विद्यालय महुन्याल माध्यामिक विद्यालय 6 नम्बर अवस्थामा छ। यो ठाउँमा एउटा छात्रावासको व्यवस्था छ, हामीले गरेका छौँ। यसको पहल माननीय राजेन्द्र साउदीले गर्नुभएको थियो र मुख्यमन्त्रीले पनि गरिदिनु भएको थियो। अहिले एक मालाको भएर त्यो बस्ने व्यवस्था भइसकेको छ। त्यहाँ बस्ने व्यवस्थाको लागि हामीले बेडदेखि लिएर सबै कुराहरू निःशुल्क गरिदिएका छौँ।
पैसा लिनु भएको छैन?
हामीले पैसाको व्यवस्था लिएको छैन, अहिले 1 रुपियाँ लिएको छैन। हाम्रो विद्यार्थीहरू बढिरहेका छन्, अहिले 12-15 जना विद्यार्थी छन्। त्यसमा पनि हामीले साइन्स चलाएका छौँ। साइन्स पढ्ने विद्यार्थीलाई अहिले 24 जना बस्ने छ हामीसँग, अहिले 24 जना बस्ने छ। 7वटा रुम छन्, एउटा हल छ, अनि किचन पनि छ, टोयलेट बाथरुम भित्रै छ। त्यहाँ अहिले कुनै बत्तीको सबित्तीको हामीले केही लिने गरेका छैनौँ क्या। त्यो यो ठाउँमा आउनुपर्छ, एउटा चिनारी पनि हो भनेर एउटा छात्रावासको व्यवस्था गरेका छौँ। छ हामीसँग छात्रावास पनि छ, त्यस्तो अप्ठ्यारो छैन। अतर के अरे लम्कीबाट हाम्रा भाइहरू पढ्न आउनुहुन्छ, उहाँहरू बस्नु भएको छ। उता सुर्खेतबाट आएका छन्, केही प्राइभेटमा पढ्ने त टिकापुरबाट पनि छन् यहाँ विद्यार्थी पढ्न आएका त। तर भाइहरूलाई यहाँ सुरक्षाको पनि राम्रो व्यवस्था छ। मैले आफै पनि लाई यो यहाँको बाउनियाको थानालाई, यहाँको इलाका प्रहरी कार्यालयलाई रातिको बेला गस्ती गरिदिनुहोस् भन्नु गरेको छु। म आफै पनि कहिलेकाहीँ यसो घुम्ने पनि गरेको छु, यहाँबाट पनि छ, त्यो पनि व्यवस्था गरेको छु।
तपाईँको यो महुन्याल माध्यमिक विद्यालयमा चाहिँ प्राचार्य महिला हुनुहुन्छ, अब तपाईँ अध्यक्ष चाहिँ पुरुष हुनुहुन्छ, कतिको अप्ठ्यारो छ काम गर्न?
केही छैन मलाई अप्ठ्यारो, एकदमै राम्रो छ, एकदम।
धेरै ठाउँमा चाहिँ महिला पक्ष।
उहाँ भनेको एउटा यो स्कुललाई बनाउनको लागि त एउटा 2046 सालमा स्थापना भएको हो। म आफै पनि एउटा खडको मुठो र एउटा त्यो लकडीको भाँडो भन्छ नि, डाँडो भन्छ नि, त्यो म आफै लिएर आएको।
हजुर,
म स्कुलमा धेरै श्रमदान पनि गरेको छु। सानो झोपडीबाट आज जुन यहाँ वास्ता पुऱ्याउनु भएको छ नि, त्यसपछि उहाँ लगभग 51-52मा आउनुभयो। पर भइसकेपछि यहाँको पर भएपछि यहाँको मुहार फेरेको हो क्या। यो विद्यालय एकदम मर्चा हुने अवस्थामा थियो त्यतिखेरदेखि नै। यो सुखदेव पहिलाको एउटा जनकपुर सर हुनुहुन्थ्यो, सुखदेव शाह भन्ने, उहाँले नै यहाँ पढाउनुहुन्थ्यो। यो ठाउँमा न बाटोघाटो थियो न त कुनै ठाउँ थियो। आज त एउटा सुन्दरता छ, एउटा बगैँचा जस्तो छ, चारैतिर एउटा हरियाली, खेतीको मनोहर छ, बिचमा हाम्रो विद्यालय छ, अति नै शान्त वातावरण छ। यहाँ कुनै त्यस्तो खालको पनि छैन, कुनै कसैलाई डिस्टर्ब पनि हुँदैन। आज जुन उहाँ एउटा महिला भए तापनि एउटा पुरुषको भन्दा बढी काम गर्नुभएको छ नि। मलाई त्यस्तो केही अप्ठ्यारो छैन, हाम्रो एकदम नै सहकार्य हुन्छ, कुनै चिज पनि हाम्रो एउटा सल्लाह बिना कुनै काम हुँदैन, राम्रो छ मसँग, त्यस्तो छैन।
तपाईँ अध्यक्ष हुनुहुन्छ, अध्यक्ष तपाईँको चाहिँ पढाइ चाहिँ कतिसम्म?
म मेरो पढाइ भन्ने कुरा पनि भनेपछि म मेरो पहिला पढाइ त मैले तुलसीपुरबाट पढाइ गरेको हुँ, कोठा तुलसीपुर कोठा माविबाट 1 क्लासदेखि 7 क्लाससम्म त्यहाँ। त्यसपछि म घैला बनिया रघुनाथ माध्यमिक विद्यालयमा पढेको हुँ। मेरो एसएलसी हो, मैले एसएलसी अन्डर एसएलसी हो, एसएलसी दिन पाएन किनभने त्यतिखेर युद्ध चलेको थियो।
हजुर,
युद्धको क्रममा अब त्यस्तै त्यस्तै भयो। त्यसपछि म प्रवासतिर लागेँ। त्यो शिक्षाको महत्त्व के हुन्छ भन्ने कुरा मैले प्रवासबाट सिकेको हुँ। त्यस कारणले गर्दा मैले एउटा चाहना थियो विद्यालय यस्तो बन्नुपर्छ भन्ने कुरा चाहना थियो। म ठुलो ठुलो विद्यालयहरूमा काम गरेको छु। इन्डियाको ठुल्ठुलो उद्योगपतिका जो कि त्यहाँबाट साइन्टिस्ट भएका छन्, भारतका साइन्टिस्टहरू भएका छन्, त्यसको विद्यालयमा एउटा इलेक्ट्रिसियनको कामको रूपमा मैले काम गरेको छु। र विद्या कस्तो हुनुपर्छ, विद्यालय भनेको के हो, विद्यालय भनेको एउटा विशुद्ध हुनुपर्छ क्या, त्यहाँ राजनीति हुनु भएन, कुनै पनि राजनीति हुनु भएन। त्यो भोलिको दिन त्यो स्कुलबाट पढ्ने विद्यार्थी डक्टर बन्छ, पाइलट बन्छ, राजनीति बन्ला होइन, एउटा कृषिको लागि एउटा ठुलो विज्ञ बन्ला। मेरो पढाइ भन्दा पनि मैले बढी अनुभव छ कि यहाँको यो शिक्षा बिना, शिक्षाले गर्दा नै हामी पछाडि परेका छौँ भन्ने कुरा मैले त्यो ठाउँमा गएपछि मैले महसुस भएको हो र मलाई काम गर्ने अवसर पनि दियो। केही कुराहरू मैले काम गर्न जानी नजानी पनि मैले केही काम गरेका छु, देखाएको पनि छु। र शिक्षामा सबभन्दा राम्रो गुणस्तरीय शिक्षा भयो भने आज एउटा महुन्याल माध्यमिक विद्यालयमा कुरा गर्नुपर्छ भने हाम्रो महेन्द्रनगरका शिक्षकहरू छन्, डडेलधुराका छन्, बैतडीका छन्, आज यहाँ 12-15 जनाको एउटा यहाँ बसेका छन्। त्यहीबाट हो कि आर्थिक अवस्था उजागर भन्ने। यहाँलाई डेजा कसैका यहाँ एउटा कसैको एउटा घर भाडामा गएर पनि उसको जीविका आर्जन भएको छ नि त। आज एउटा चिनारी पनि भएको छ। आज छात्रावासमा बस्ने विद्यार्थीहरू यसै बाउनियाको रासन लिएर खान्छन्, यहीँकै उद्यानी भएको एउटा अर्ग्यानिक भएको तरकारी खान्छन्। यही नै हो कि विकास पनि शिक्षाबाट नै हुन्छ। मसँग
जस्तो पहिला चाहिँ काठमाडौँ जानु पर्थ्यो विद्यार्थीहरू पढ्नको लागि भनौँ, अहिले चाहिँ धनगढीसम्म जान्छन्, कोही काठमाडौँ जान्छन्, तर चाहिँ हामी स्थानीय क्षेत्रमा चाहिँ आफूले उत्पादन गरेका चिजहरू खाएर चाहिँ स्कुलसम्म आउनु पाइरहेका छौँ भन्ने हो।
एकदम हो, मेरो भनाइ त्यो हो। फाटो टुटो लगाएर पनि स्कुलमै, हाम्रै स्कुलमै यही ठाउँमा अहिले क्याम्पसको कुरा गर्नुपर्ने भन्दा अगाडि मसँग क्याम्पस पनि यही स्थापना हुनुपर्छ क्या। भोलिको दिन यहाँ शिक्षाको राम्रो भयो भने, जस्तै अहिले हाम्रो युनिभर्सिटीको कुरा गर्ने भनेपछि मेडिकलको लागि युनिभर्सिटीको लागि भरतपुर चिनिन्छ भने, अनि त्यस्तै उता धरानतिरहरू ठुल्ठुलो म त अध्ययन गर्नको लागि पनि पटक पटक विद्यालयबाट भनेको छु जानुपर्छ भनेर हेर्नुपर्छ क्या, त्यो यहाँ आउनुपर्छ क्या। यत्रो फाटहरू छन् हेर्नुहोस् त, यतातिर नगरपालिका छ, उतातिर नगरपालिका छ, बिचमा एउटा हाम्रो गाउँपालिका भएको हुनाले पनि यो ठाउँलाई सिनारीको रूपमा आउनुपर्छ क्या। यो यहाँ युनिभर्सिटी पनि हुनुपर्छ, यहाँ असम्भव भन्ने कुरा छैन, तर यहाँ जोस र जाँगर हुनुपर्छ, एउटा माया हुनुपर्छ। आज माया नभएको भए यो विद्यालय यहाँसम्म पुग्दैन थियो होला, किनभने मभन्दा अगाडि त धेरै विविध अध्यक्षहरूले पनि गर्नुभएको छ नि त, काम त गर्नुभएको छ। उजागर हुनुपर्छ क्या, मान्छेमा उत्साह हुनुपर्छ, जागिरलो हुनुपर्छ। ल म यो गर्छु भन्यो, आज कालिका कालिका भन्छन्, बुटवलको कालिका, ती पनि त हामी जस्ता व्यक्तिले बनाएका होला नि त। आज त्यहाँ 4000 विद्यार्थी छन्, 250 जना टिचरहरू छन्, ती पनि हामी जस्ता त होला नि त। त्यहाँ बनाएर पनि हामीले बनाउनुपर्छ। यो बर्दगोडे गाउँपालिका हामीले बनाउनुपर्छ। भोलिको दिन यहाँ चिनारी हुनुपर्छ, बर्दगोडे धामको चिनारी, यहाँको स्कुलको चिनारी, शिक्षाको चिनारी, मेडिकलको कलेजहरूको लागि चिनारी। एउटा शिक्षामा आयो भने बाहिरबाट घुम्न भने आउने मान्छेहरू पनि ल बर्दगोडियामा कुन ठाउँमा छ भने राम्रो विद्यालय भन्नुपर्छ। जस्तै पहिला उदाहरणको लागि हाम्रो रघुनाथ माध्यमिक विद्यालय 65 बिघा जग्गाको एउटा आयोजन राम्रै भएको, त्यतिखेर म त्यहाँ पढ्दाखेरिमा बाहिरबाट आउँथेँ, रघुनाथ भन्ने कुन हुन्थ्यो। त्यस्तै हाम्रो महुन्याल पनि हुनुपर्छ भन्ने कुरा यो बर्दगोडियाको एउटा चिनारी पनि हो। किनभने कम्प्युटर इन्जिनियर भनेको कैलालीमा दुईवटा इन्जिनियर मैले दोपहर पनि थपेँ, एउटा के अरे दुर्गा लक्ष्मी र यहाँ मात्र हो कि। योबाट भोलिको दिन कम्प्युटर भनेको आज त वैज्ञानिकको जमाना हो, कम्प्युटर अनिवार्य रूपमा हुन्छ। त्यस कारणले गर्दा हाम्रो रोजाइ पनि एउटा कम्प्युटर शिक्षा नै हुनुपर्छ भन्ने कुरा हो। अनि साइन्स पनि खोल्यौँ, यसको साथसाथै हामीलाई अब साइन्स पनि चाहिन्छ। साइन्स पढ्नको लागि यहाँ धनगढी, टिकापुर जानुभन्दा त हाम्रो यही नजिकै छ। त्यस्तो खालको ल्याबहरू पनि बनाएको छौँ हामीले। हामीले खालि पढाउने भन्ने मात्र होइन नि, त्यसको व्यवस्थापन पनि गरेका छौँ। दुईवटा दुईवटा ल्याब, एउटा अर्को ल्याब बनाउँदैछौँ अब हामी, त्यो एउटा अपरेसन गर्ने खालको हुन्छ, हामीसँग त्यो ल्याबको अभाव छ, त्यो पनि बनाउँदैछौँ। दुईवटा हामीसँग अलरेडी तयार छन्।
यो शिक्षा क्षेत्रमा चाहिँ कुन अङ्ग चाहिँ अलिकति बढी लाग्यो भने चाहिँ यो शिक्षा अलिकति राम्रो होला भन्ने लाग्छ तपाईँलाई?
यो कस्तो छ भने पत्रकारज्यू, यो शिक्षा भनेको त अहिलेको जमाना भनेको त कम्प्युटर नै हो क्या। हामीले रोज्नको कारण पनि त्यही हो। अहिले विश्व यहीँबाट हेर्न सक्नुहुन्छ। अब तपाईँको हरेक किसिमका डिजाइनहरूदेखि लिएर यो कम्प्युटर भनेको त एउटा कुनले भनेको थियो वैज्ञानिकहरूले, अब किताब बोक्नु पर्दैन ले, हामी एउटा ल्यापटपमै सबै कुरा पढाउँछौँ भनेका छन्। किनभने त्यो ओजन लिएर, त्यो दुनियाँभरिको ओजन लिएर बोक्नुभन्दा एउटा सानो चिज बोक्ने सबै कुराहरू त्यसमा। त्यो यस्तो यन्त्र हो, यो त दुनियाँलाई पनि एउटा पटल नै हो नि त। अहिले जुन भूग्रहमा गइराख्नु भएको छ, अनि चन्द्रमामा जान्छन्, तलबाट नै अपलोड गर्छ। एउटा साधारण कुरा तपाईँले त देख्नु भएको छ कि छैन, त्यो एउटा मेट्रो ट्रेन हुन्छ, त्यो मान्छे नबसाए मात्र, मान्छे नबस्यो भने त्यो ड्राइभर छैन भनेर मान्छे डराउँछन् भन्ने मात्र हो कि, तर कम्प्युटरबाट तलबाट अपलोड हुन्छ, त्यहाँ ड्राइभरको आवश्यकता पर्दैन। त्यस कारणले गर्दा पनि यो शिक्षामा यो बर्दगोडियामा हाम्रो विद्यार्थीको चाप बढ्नुको कारण पनि त्यही हो। किनभने पछि त्यहाँ एडमिसन गर्न पाउँदैन, 48जना मात्र कोटा हुन्छ, फिक्स कोटा हुन्छ 48जना भनेको त। हामीले 48जना हामीले कुनै दायाँ बायाँ गरेका छैनौँ। इन्ट्रान्समा जसले नाम निकाल्यो, जसले त्यहाँ उसको इक्जाम हुन्छ, उसले नाम निकाल्यो। मसँग त्यस्ता खालका पनि आउँछन्, फोनहरू पनि आउँछन्, ल बच्चै राखिदिनु पऱ्यो भने हुँदैन, 48भन्दा 39 हुँदै हुँदैन। त्यस कारणले गर्दा नि यहाँ एउटा यो अहिलेको यो यहाँको जुन विद्यार्थीको चाप हुन कारण पनि त्यही हो। किनभने 8 क्लास पास भएपछि त्यही स्कुलबाट पढ्न पाइन्छ भनेर पनि, किन हाम्रो प्राविधारक भएको हुनाले र पनि यो चाप भएको हो।
विद्यालयलाई शिक्षालाई चाहिँ राम्रो बनाउनुको लागि अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, विभिन्न शिक्षा सम्बन्धी काम गर्ने सङ्घ संस्था मध्येमा कुन संस्था अलि बढी जाग्यो भने शिक्षा राम्रो हुन्छ?
सबभन्दा त हेर्नुहोस्, यो शिक्षा भनेको त शिक्षा नै अब एउटा ऊ छ, मन्त्रालय नै छ, शिक्षा मन्त्रालय नै छ, उसले नै हो। त्यसमा पनि अब हाम्रो एउटा अनुगमन छ बर्दगोडिया गाउँपालिकामा होइन, यस्तो के अरे न्याय समिति छ, जुनको नेतृत्व उपाध्यक्षले गर्नुहुन्छ, उपमेयरले गर्नुहुन्छ। उहाँले यो विद्यालयप्रति यहाँको हाम्रो बर्दगोडियाका 17वटा विद्यालयमा गएर प्रत्येकमा गएर अनुगमन गर्ने, त्यहाँको पढाइको बारेमा होइन, त्यहाँको अतिरिक्त क्रियाकलापको बारेमा। हाम्रा यस्ता यस्ता विद्यार्थी छन्, हाम्रै यही महुन्यालको विद्या कुरा गर्ने भने चाहिँ हामीसँग यस्ता विद्यार्थी छन्, हेर्नुहोस् त, उहाँको कला र सिप लुकेको छ क्या। एकजना भाइले हाम्रो एउटा अस्ति नै मलाई देखाउनु भएको थियो म्याडमले, त्यो जुन प्रत्येक होटलमा हुन्छ अथवा ठुल्ठुलो सोमा राख्ने कुराहरू पानीको झर्ना बनाएको छ कि उसले, तलबाट मोटरद्वारा बनाएर, उसले ब्याट्रीकोद्वारा बनाएर यत्रो दिमाग लगाएर बनाएको छ। एउटाले त्यो एउटा ऊ बनाएको छ, मोटर डाइनेक्ट बनाएको छ कि, हामीले उ गर्दाखेरि पङ्खा चलाउँदाखेरि मोटर जल्छ कि, बत्ती जल्छ कि। त्यसको लागि गाउँपालिकाले अलि बढी विद्यालयलाई हेरिदियो भने अथवा अनुगमन गर्नको लागि आइदिएको भयो भने, त्यस्ता त्यस्ता प्रतिभाहरूलाई अगाडि ल्याइदिएको भए अझै राम्रो हुन्थ्यो कि। शिक्षा मन्त्रालय त छँदैछ नि होइन, त्योभन्दा पनि यहाँको लोकल गभर्मेन्ट भनेको त हाम्रो गाउँपालिका हो, गाउँपालिकाले नै बढी फोकस गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो मेरो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै दर्शक र अभिभावकलाई के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने, अहिले पनि हुन्छ पुनः, यो विद्यालयमा जुन रूपमा तपाईँले मलाई 2077 सालमा विद्यालय व्यवस्था समितिको अध्यक्ष बनाउनु भयो र मैले के काम गरेको छु भने, यो विद्यालय व्यवस्थापनलाई मेजरमेन्ट गर्न सकेको छु भने अथवा यसलाई सुपरभाइजरको रूपमा मैले काम गर्न सकेको छु भने अझै पुनः पनि तपाईँहरूले मलाई विद्यालय व्यवस्था समितिको अध्यक्षमा चयन गर्न सक्नुहुन्छ। त्यस्तो मैले गरेको छैन अथवा मैले त्यस्तो यो 3 वर्ष मेरो कार्यकाल त्यत्तिको गएको छैन भने, किनभने यहाँ पदको लागि होइन, काम गर्नेको लागि हो। यस्तो मान्छे हुन्छ, हल्लुको मान्छे हुनुपर्छ, जुनसुकै ठाउँमा पनि उड्न र गुड्न सक्नु पर्नुपर्ने हुन्छ, कुनैलाई पनि झोक्नको लागि नहच्कचाउने। र शिक्षाको सम्बन्धमा यदि बुझेको आजेको छ भने मभन्दा अग्रज हुनुहुन्छ भने ठिकै छ होइन, तर जुनसुकै आओस् यो विद्यालयलाई माया गर्ने, यहाँ राजनीति होइन, यो पवित्र ठाउँ हो, विद्यालयमा राजनीति गर्नु हुँदैन। यो मेरो एउटा अनुरोध पनि हो। जुनसुकै पनि आओस्, म जस्तै बढी जो पनि आओस्, तर विद्यालयप्रति माया र यसको विकास। अब मैले केही यो बाह्रकोटे भवनको लागि अधुरो काम छ र अझै पूर्ण एउटा त्यो हाम्रो 1 बिघा 2 कट्टामा घेराबार गर्नको छ, केही कमी छ र मैले केही अरू योजनाहरू पनि सोचेका छौँ, त्यो पूर्णता गर्नको लागि फेरि 3 वर्षकाल दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र सम्पूर्ण अभिभावक, बुद्धिजीवी हजुर सबैलाई यदि राम्रो लागेको छ भने पुनःको लागि पनि दोहोऱ्याउनको लागि मैले गरेको छु, होइन भने ठिक छ, काम गर्न आउनुपर्छ, यही नै मेरो भनाइ हो।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद हजुर। सबभन्दा ठुलो त तपाईँलाई नै दिन्छु, किनभने मेरो स्कुललाई माया र ममता गर्नुभएको छ। यो स्कुल भनेको तपाईँले भन्दा आज एउटा उजागर पनि भएको छ, किनभने वैज्ञानिक भनेको एउटा मिडिया भनेको हाम्रो देशको त तेस्रो अङ्क पनि भनेको छ। ल टिकारामजी, हस्त धन्यवाद, नमस्कार, सम्पूर्णलाई नमस्कार।
आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ महुन्याल माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्वजबहादुर सुनारसँग। अर्का दिन अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम सावंत बिदा हुन्छु। हस्त, नमस्ते।